नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी स्केलर प्रोडक्ट भन्ने जुन टपिक छ त्यो स्टार्ट गर्नेछौँ। सो स्केलर प्रोडक्ट र यसका डिफ्रेन्ट प्रोपर्टिजहरू पनि हामी यस भिडियोमा गर्नेछौँ। सबभन्दा पहिला हामी स्केलर प्रोडक्टको जुन डेफिनेसन छ त्यो डेफिनेसनबाट स्टार्ट गरौँ। सो स्केलर प्रोडक्टको डेफिनेसन छ, the scalar product of two vectors A and B is defined as A dot B is equal to magnitude of A multiplied by magnitude of B cosine of theta. So यो छ हाम्रो डेफिनेसन, जहाँ theta is the angle between the vectors A and B. Okay, so यहाँ धेरै कुरा भइदियो एउटै डेफिनेसनमा, हामी पार्ट बाई पार्ट गरेर हेरौँ। सो स्केलर प्रोडक्टलाई हामी जेनरली डटले रिप्रेजेन्ट गर्छौँ, त्यस कारणले स्केलर प्रोडक्टलाई डट प्रोडक्ट पनि भनिन्छ। सो स्केलर प्रोडक्ट भन्नमा धेरै लामो वर्ड हुन्छ, त्यसकारण हामी सिम्पली डट प्रोडक्ट भन्छौँ। So dot product. So तपाईँले गेस गर्न सक्नुहुन्छ कि जस्तो कि हाम्रो स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी हुन्छ, त्यस्तै स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्ट पनि हुन्छन्। सो यहाँ हामी स्केलर प्रोडक्टका बारेमा मात्रै कुरा गर्नेछौँ। भेक्टर प्रोडक्ट पनि हुन्छ, त्यसलाई हामी क्रस प्रोडक्ट भन्छौँ। सो त्यो लाइक पछिको लागि टपिक छ। अब यहाँ हामी हेरौँ कि यहाँ डेफिनेसनमा लाइक के भनिएको छ र इन्टरप्रेट गरौँ। सो यहाँ फर्स्ट छ कि मानौ हामीसँग दुईवटा भेक्टर छन्, like vector A and vector B. So मैले तपाईँ यहाँ पिक्चर हेर्न सक्नुहुन्छ, मैले पिक्चरमा भेक्टर ए र भेक्टर बी ड्र गरिसकेको छु। मानौ यो हाम्रो भेक्टर ए छ अनि यो भेक्टर बी छ। तर लाइक केही अगाडि जानुभन्दा पहिला म एउटा कुरा क्लियर गर्न चाहन्छु कि भेक्टरको नोटेसन्सहरू धेरै हुन्छन्, मात्रै ए को माथि यस्तो एरो दिएर मात्रै भेक्टर रिप्रेजेन्ट गरिँदैन। यस्तो राइटिङमा यदि म लेख्छु भने म डिफ्रेन्ट तरिकाले भेक्टर्स रिप्रेजेन्ट गर्न सक्छु। म भन्न सक्छु कि ओके, ए को माथि यस्तो एरो, यो पनि भेक्टर छ, यस्तो एरो वा तपाईँ जुन यहाँ हेर्न सक्नुहुन्छ ए को माथि यस्तो टोटल एरो, र जस्तो पनि एरो होस् यो हाम्रो राइट साइडतिर नै फेसिङ हुन्छ। सो यो पनि करेक्ट छ, यो पनि करेक्ट छ, ग्रिनमा भएको पनि करेक्ट छ। भने यहाँ पिङ्कमा भएको ए को माथि यस्तो टिल्डा राख्यो त पनि यो भेक्टर नै हुन्छ। भने यस्तै ए को माथि अब एउटा स्ट्रेट लाइन यसरी कोरियो त्यो पनि करेक्ट नै हुन्छ। सो राइटिङमा हामी यी सबमध्ये कुनै पनि एउटा मेथड युज गर्छौँ। म यहाँ जति पनि टपिक हुनेछ भेक्टरको, त्यसमा म यो सेकेन्ड मेथड जुन छ त्यो सेकेन्ड मेथड युज गर्नेछु। यो थर्ड मेथड अलिक स्लो छ किनभने ए लेखिसकेपछि त्यसमाथि यस्तो एरो दिनुपर्छ, तर सेकेन्ड मेथड अलिक फास्ट छ, ए लेखेर सिधा माथि यस्तो गरिदिने। सो म त्यो मेथड युज गर्नेछु, त्यो फास्ट त्यस कारणले। ओके, तर कुनै पनि लेखे करेक्ट नै हुन्छ। ओके, भने एउटा अझै कुरा, जब भेक्टरलाई नोटेसन गरिन्छ लाइक टाइप गरिएर वा टाइपोग्राफी भन्न सक्छौँ हामी। सो टाइप गरिएर जब कुनै भेक्टर नोटेसन गरिन्छ भने त्यसलाई यस्तो एरो लेखेर, टिल्डा लेखेर वा ड्यास लेखेर यस्तो कुनै मेथडले रिप्रेजेन्ट गरिँदैन। जब टाइप गरिन्छ बुक्सहरूमा वा यस्तो म यहाँ टाइप गरेको छु जस्तो, त्यहाँ म यस्तो एरो नदिइकन सिम्पली कुनै पनि वर्डलाई, कुनै पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यी दुवै यहाँ बोल्ड छन्। सो कुनै पनि लेटरलाई म यसरी बोल्ड गरिदिए हुन्थ्यो, म हातले बोल्ड गर्न सक्दिनँ, त्यसकारण लेख्ने बेलामा हामी यी नोटेसन्स युज गर्छौँ भने टाइप गर्ने बेलामा हामी सिम्पली बोल्ड गरिदिन्छौँ। सो सेम कुरालाई यहाँ एरो नलेखिकन यस्तो ए बोल्ड, फेरि यहाँ अरू सानो बी राखौँ हामी। सो यो फेरि बोल्डमा बी is equal to अब जे छ यहाँ ए को म्याग्निट्युड छ यसलाई पनि हामी रिप्रेजेन्ट गर्छौँ। अब यसलाई बोल्ड गरेर रिप्रेजेन्ट गरिँदैन। ओके, सो म्याग्निट्युडलाई वा सिम्पल नम्बरलाई हामी बोल्ड गर्दैनौँ। सो यो सिम्पली एबी को साइन अफ थेटा हुन्थ्यो। सो दुई तरिकाले हामी सेम कुरा भन्न सक्छौँ। माथि एरो नदिइकन हामी बोल्ड गर्न सक्छौँ, तर लेख्ने बेलामा हामी बोल्ड गर्दैनौँ। लेख्ने बेलामा हामी एरो नै रिप्रेजेन्ट गर्छौँ भने टाइप गर्ने बेलामा हामी बोल्डले यसरी रिप्रेजेन्ट गर्छौँ। ओके, भने भेक्टर्सलाई मात्रै बोल्डले रिप्रेजेन्ट गरिन्छ, स्केलर्सहरूलाई हामी सिम्पली लाइक प्लेन टेक्स्टले रिप्रेजेन्ट गर्न सक्छौँ। ओके, सो नोटेसन थियो र एक्चुलीमा म यो नोटेसन यो पुरा सिलेबसभरि जति पनि भेक्टर्स छ हाम्रो त्यहाँ म यो नोटेसन नै युज गर्नेछु। ओके, टाइप गर्ने बेलामा, लेख्ने बेलामा त यसरी लेखिन्छ नै माथि जस्तो। Okay good. अब थेटा भनेको के हो? दुईटा भेक्टर्स हामीसँग छन् यहाँ, vector A and vector B। भने थेटा भनेको के हो? थेटा भनेको यस्तो एङ्गल, यहाँ हामी हेरौँ कि जब एउटा कुनै पोइन्टबाट, मानौ यो पोइन्टको नाम के राखौँ, ओ राखे पनि हुन्छ। सो यो पोइन्टबाट कुनै दुवै भेक्टर्सहरू पास भइरहेको छन् बाहिरतिर, यहाँ हेरौँ कि दुवै भेक्टर्स बाहिरतिर निस्किरहेछन् ओबाट, भने यस्तो केसमा जुन बिचमा एङ्गल बन्छ त्यसलाई हामी थेटा भन्छौँ। यो सधैँ ध्यान राख्नुपर्ने कि भेक्टर्सहरू कुनै पोइन्टबाट लाइक दुवै भेक्टर बाहिर निस्किनु पर्यो। यदि यस्तो खाले छ, जुन कि म यहाँ सेकेन्ड पिक्चर ड्र गर्दैछु, यदि यस्तो खाले ड्रइङ छ कि एउटा भेक्टर बाहिर त गइरहेछ तर अर्को भेक्टर यसरी भित्र आइरहेछ। यसलाई रिप्रेजेन्ट गर्ने बेला हामी के भन्छौँ कि मानौ यो ओ छ, यो ए पोइन्ट छ भने यो बी पोइन्ट छ। सो ओए भेक्टरलाई मैले मानौ ए ले रिप्रेजेन्ट गरेँ भने ओबी भेक्टरलाई मैले बी ले गरेँ, तर बिओ भेक्टरलाई म मानौ बी ले रिप्रेजेन्ट गरेँ भने यस्तो केसमा यहाँ डट प्रोडक्ट निकाल्नको लागि हामी बिचको यो एङ्गल लिँदैनौँ, यो रङ हुन्छ। ओके, यस्तो केसमा डट प्रोडक्ट निकाल्नको लागि हामी फेरि यो जुन भेक्टर छ यसलाई तलतिर खिचिदिन्छौँ, यसरी तानिदिन्छौँ सेम डाइरेक्सनमा तर तलतिर खिचिदिन्छौँ। अब हामी हेरौँ कि अब जुन हाम्रो अर्को पोइन्ट छ, मानौ यहाँ बी प्राइम छ। ओके, सो अब यो जुन भेक्टर छ त्यो छ हाम्रो यस डाइरेक्सनमै। अब जुन यहाँ बिचको एङ्गल छ त्यो एङ्गल थेटा हामी मान्छौँ। सो जब एङ्गल बिट्विन टु भेक्टर्स सोधिन्छ वा मानिन्छ कहीँ पनि, सो यसरी गरेर मानिन्छ कि एउटा पोइन्टबाट दुवै भेक्टर्सहरू बाहिर निस्किरहेछन्, बाहिर रिलिज भइरहेछन्। ओके, सो माथिको जुन प्रेजेन्टेसन छ यो प्रेजेन्टेसन रङ हुन्छ, हामीले सधैँ पनि यस्तै रिप्रेजेन्टेसन फलो गर्नेछौँ। सो यति कुरा हामीले ध्यान दिनु पर्यो जहिले पनि भेक्टर्सलाई हामी रिप्रेजेन्ट गर्छौँ वा अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्छौँ तब। Okay good. अब यसको जियोमेट्रिकल मिनिङ के होला? लाइक यहाँ स्केलर प्रोडक्ट भन्दाखेरि ल हामीले फेरि एउटा कहिले पनि युज नगरिने खालको एउटा डेफिनेसन राखिदिउँ जुन हामी कहिले युज गर्ने छैनौँ। तर यसको जियोमेट्रिकल डेफिनेसन हुन्छ र यसको धेरै एप्लिकेसन छ फिजिक्स एन्ड म्याथमेटिक्समा, धेरै बढी। लाइक यस्तो स्केलर प्रोडक्टको लाइक फर्स्ट एप्लिकेसन तपाईँले सायद क्लास 9 मै पढ्नु भएको छ। त्यहाँ हामीले वर्क डनलाई W is equal to F dot S ले रिप्रेजेन्ट गरेको थियौँ। यहाँ F पनि भेक्टर छ, W पनि भेक्टर छ भने जुन यहाँ W आउँछ त्यो स्केलर प्रोडक्ट हुन्छ। म यहाँ अहिलेसम्म भनेको छैन किनभने अब आउनेवाला थिएँ म त्यहाँ। सो यसरी गरेर जब रिप्रेजेन्ट गरिन्छ भने त्यो हाम्रो जेनरल कुनै वर्क डनलाई रिप्रेजेन्ट गर्छौँ भने यसलाई लेख्नु पर्दा हामी लेख्छौँ F को म्याग्निट्युड मल्टिप्लाइड बाई S को म्याग्निट्युड र दुवैको बिचको एङ्गलसँग हामी कोसाइन लगाउँछौँ। सो F भनेको फोर्स, S भनेको displacement multiplied by cosine theta. यो छ हाम्रो अब वर्कको डेफिनेसन। ओके, यो फिजिक्सको एप्लिकेसन छ। भने यहाँ अब हामी हेरौँ कि जुन हाम्रो डट प्रोडक्ट छ यसको आउटपुट के आउँछ। मैले भर्खर भने कि यसको आउटपुट स्केलर आउँछ एउटा। स्केलर भन्दाखेरि हाम्रो जुन यहाँ हेरौँ कि हाम्रो यहाँ राइट साइडको टर्म छ, त्यस राइट साइडको टर्ममा ए को म्याग्निट्युड भन्दाखेरि ए को जति लेन्थ छ त्यो भयो। सो ए को म्याग्निट्युड पनि भनिन्छ, ए को नर्म पनि भनिन्छ, जे पनि भने हुन्छ। सो ए को म्याग्निट्युड मल्टिप्लाइड बाई बी को म्याग्निट्युड यसलाई रिप्रेजेन्ट गरिन्छ यसरी। जब भेक्टर फर्ममा लेखिन्छन् भने यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ भने जब लाइक यो लेखिने मेथड नै छ, लेखिन्छ भने यसरी रिप्रेजेन्ट गरिन्छ भने जब प्रिन्ट गरिन्छ भने सेम हुन्छ तर माथिमा एरो हुँदैन र हाम्रो भेक्टर बोल्डमा रहन्छ, यति मात्रै हो। Okay good. So अब हामी हेरौँ कि यो एउटा लाइक नम्बर मात्रै छ, लेन्थ भनेको नम्बर मात्रै हुन्छ एउटा, भने यो पनि एउटा नम्बर मात्रै छ, यसको पनि कुनै डाइरेक्सन छैन किनभने म्याग्निट्युड भन्दाखेरि नै नम्बर हुन्छ। भने कोसाइन थेटा पनि नम्बर नै छ एउटा, थेटाको भ्यालु जहाँ हामी 0 देखि 360 राख्छौँ वा एक्चुअली एङ्गलको केसमा यो 360 हुँदैन, 0 देखि 180 मात्रै हुनसक्छ। किन? किनभने हामी एकछिनमा हामी हेर्नेछौँ त्यो कुरा। तर थेटाको भ्यालु 0 देखि 180 हुन्छ। सो कोसाइनको कहिले पनि भ्यालु -1 देखि +1 नै रहन्छ। सो यो पनि नम्बर नै भयो। सो हाम्रो राइट ह्यान्ड साइड टोटली एउटा नम्बर छ। यसको मिनिङ भयो कि हाम्रो जुन लेफ्ट ह्यान्ड साइड छ त्यो पनि एउटा नम्बर नै हुनु पर्यो। सो हाम्रो स्केलर प्रोडक्ट जुन पनि छ त्यो स्केलर प्रोडक्ट हाम्रो एउटा प्योर नम्बर हुन्छ, त्यस कारणले हामी यसलाई स्केलर प्रोडक्ट भन्छौँ। ओके, सो अब हामीले यहाँ जति पनि इम्पोर्टेन्ट कुरा छन् त्यति कुरा हेरिसक्यौँ। अब एकचोटि हेरौँ कि मैले भने कि एङ्गल 0 देखि 180 सम्म मात्रै हुन्छ, 180 भन्दा माथि हुन सक्दैन। किन? किनभने हामी हेरौँ यहाँ जब पनि हामी एङ्गल रिप्रेजेन्ट गर्छौँ भने मानौ मसँग एउटा भेक्टर छ यहाँ, फेरि यहाँ यस पोइन्टबाट हाम्रो यस्तो छ यो ए भेक्टर जुन कि ओदेखि एसम्म छ, भने अर्को छ हाम्रो बी भेक्टर यो बी पोइन्टसम्म छ, अनि यसको बी भेक्टर रिप्रेजेन्टेसन छ। हेरौँ कि एङ्गल कसरी भ्यारी हुन सक्छ। एक्चुअली हामी यो सब रिप्रेजेन्टेसन जियोजेब्रामा पनि हेर्नेछौँ, तर अहिलेको लागि हामी यसरी ड्र गरेर हेरौँ। सो यो यहाँ हेरौँ कि यो थेटा डिग्री छ वा रेडियन छ, जे पनि होस् हामी डिग्रीमा कुरा गरौँ किनभने 180 सम्म लाग्नु छ। सो यो भेक्टर अब मानौँ यहाँ आयो भने यो छ हाम्रो थेटा। ओके, र एक्चुअली यो 90को केसमा हामी हेरौँ कि जब कोसाइनको भ्यालु 90 हुन्छ भने कति हुन्छ? 0। सो एक्चुअली यस केसमा यो 0 भइदिन्छ। भने अर्को हेरौँ कि यो यहाँसम्म आउन सक्छ, यहाँसम्म आउन सक्छ, यसले पनि थेटा हाम्रो 180 भन्दा सानो छ भने यहाँ आयो भेक्टर बी भने 180 नै भयो। तर हामी हेरौँ कि जब तल गयो हाम्रो भेक्टर, यो बी हाम्रो तल गएछ भने एङ्गल अब यता मेजर गरिन्छ। त्यस कारणले हाम्रो दुईटा जुन भेक्टर्सहरू हुन्छन् तिनको एङ्गल हामी 0 देखि 180 सम्म मात्रै राख्छौँ।
ओके गुड, यहाँ बुझ्नुपर्ने धेरै कुरा छन् एक्चुअली, तर हामी एउटा एउटा गरेर सबै यहाँ क्लियर गरौँ। सो यो स्केलर प्रोडक्टको इन्ट्रोडक्सन साथै हामी भन्न सक्छौँ कि भेक्टर्सको रिक्याप पनि भन्न सक्छौँ। हामी जति पनि भेक्टरमा पढेको थियौँ ती सब कुरालाई यहाँ रिक्याप गर्छौँ। ओके, सो अब हामी लाइक के बच्यो अब हामीले एक्सप्लेन गर्नको लागि, यहाँ ए को म्याग्निट्युड कसरी निकाल्ने त्यो पनि क्वेसन हुनसक्छ। सो मानौ ए को कम्पोनेन्ट्सहरू हामीलाई थाहा छन्। सो ए को भनिएको छ कि मानौ यो छ हाम्रो 2i, यो आई फेरि युनिट भेक्टर छ, यसको माथिमा मैले यसरी एरो दिए पनि करेक्ट हुन्छ किनभने I understood छ कि युनिट भेक्टर छ एउटा, तर हामी युनिट भेक्टर नै लेखौँ। सो I hat लेखौँ यसरी। सो 2i plus 3j यसरी अन्डरस्टुड छ। अब हेरौँ, यदि हाम्रो ए भेक्टर यसरी डिफाइन छ, यो भेक्टर छ हाम्रो, भने यसको म्याग्निट्युड के होला? यसको म्याग्निट्युड निकाल्नको लागि हामी यसरी लेख्छौँ, यो म्याग्निट्युड भयो यसको, this is equal to, अब जे पनि यहाँ कम्पोनेन्ट्सहरू छन्, सो I को कम्पोनेन्ट छ 2 भने जे को कम्पोनेन्ट छ 3, सो यी दुवैको हामी स्क्वेयर गर्छौँ। सो 2 को स्क्वेयर हुन्छ 4 भने 3 को स्क्वेयर हुन्छ 9, र यी सबको हामी स्क्वेयर रुट लिन्छौँ। So this is equal to 9 4 13 र स्क्वेयर रुट अफ 13 भन्न सक्छौँ हामी। यो छ म्याग्निट्युड। यसको नयाँ मेथड हामी अहिले भर्खर तलमा हेर्नेछौँ, लाइक प्रोपर्टिजमा हामी हेर्नेछौँ, वा हामी नेक्स्ट भिडियोमा प्रोपर्टिज गरौँ किनभने यो धेरै लामो भइदियो। Okay good, so यति कुरा हामीले यहाँबाट बुझ्यौँ। लाइक अहिलेसम्म जति पनि हामी इन्टरप्रेट गरेको थियौँ ती सब ज्योमेट्रिकली थिएनन्, सबै एल्जेब्रिकली थियो। ज्योमेट्रिकली हेरौँ कि दुईटा भेक्टरको स्केलर प्रोडक्टको मिनिङ के हुन्छ। ओके, यहाँ धेरै कुरा मैले कोरिसकेको छु, अब धेरै जसो कुरालाई म क्लियर गरौँ। अब हामी हेरौँ कि यसको ज्योमेट्रिकल मिनिङ हामी के भन्न सक्छौँ। ओके, सो मसँग यहाँ फेरि दुईटा भेक्टर्सहरू छन् ए एन्ड बी। अब ज्योमेट्रिकल मिनिङ निकाल्नको लागि हामी के गर्छौँ, हेरौँ यहाँ बी को साइन थेटा वा एक्चुअली ए को साइन थेटा लिए पनि हुन्छ, हामी दुवै लिन्छौँ। सो जुन बी को साइन थेटा छ यसको मिनिङ के भयो, यहाँ हाम्रो थेटा छ र बी को साइन थेटा हामी यहाँ पर्पेन्डिकुलर तान्यौँ भने, मानौँ यो पर्पेन्डिकुलर छ भने बी को साइन थेटाको मिनिङ हुन्छ यहाँसम्मको डिस्टेन्स, मानौँ यस डिस्टेन्सलाई म बी प्राइम भने, सो ओबी प्राइमको लेन्थ हेरौँ, मैले यहाँ ओबी प्राइम मात्रै लेखेँ, माथिमा एरो छैन, यसको मतलब म यहाँ लेन्थ मात्रै रिप्रेजेन्ट गरिरहेको छु, माथिमा एरो भएको भए यो भेक्टर हुन्थ्यो। सो ओबीको लेन्थ हेरौँ, यो ओबी प्राइम हुन्छ जसलाई हामी भन्छौँ projection of B on A, किनभने बीलाई तल झारियो भने यो यहाँ आएर लाइक बी प्राइममा आएर झर्छ, पर्पेन्डिकुलर तानियो भने, झारियो भने तपाईँ भन्नुहुन्छ कि यसरी गएर यहाँ गएर म्याच गर्छ, त्यो अर्को कुरा छ। तर पर्पेन्डिकुलर तानियो भने, प्रोजेक्ट गरियो भने, मानौ यहाँ कुनै मैले टर्च बालेँ भने, यहाँ राखेर एउटा टर्च बालेँ भने, वा जुन हाम्रो ए लाइन छ, ए लाइनको के भनौँ पर्पेन्डिकुलरमा मैले टर्च बालेँ भने यो कहाँ झर्छ त्यो हामी हेर्दैछौँ। सो बी प्राइममा आएर झर्छ भने ओबी प्राइमको लेन्थलाई हामी भन्न सक्छौँ projection of B on A, किनभने एमा यो प्रोजेक्सन छ। सो हामी लेखौँ यहाँ कि अब जुन यो पार्ट छ यो भयो projection of B on A. So हामी लेख्न सक्छौँ कि ए बी को dot product is equal to projection of B on A. यो छ हाम्रो सेकेन्ड पार्ट। तर फर्स्ट पार्ट के छ, ए को magnitude. So this multiplied by magnitude of A. So यो छ हाम्रो ज्योमेट्रिकल मिनिङ कि हामी बीलाई प्रोजेक्ट गर्छौँ एमा र त्यसपछि त्यसलाई ए को जुन म्याग्निट्युड छ त्यससँग मल्टिप्लाई गर्छौँ। तर तपाईँ भन्नुहुन्छ कि यहाँ बी किन, बी कुनै स्पेसल कुरा हो? होइन, हामी यहाँ ए पनि लिन सक्थ्यौँ। सो ए को साइन थेटाको मिनिङ के हुन्छ अब हामी त्यो हेरौँ। यहाँ फेरि अब हामी ए को पर्पेन्डिकुलर तान्छौँ यदि हाम्रो बीमा भने यहाँ पुग्दैन, हाम्रो स्पेस नै हुँदैन, सो हामी बीलाई एक्सटेन्ड गर्छौँ। अब यहाँबाट पर्पेन्डिकुलर तानौँ हामी। सो यहाँबाट जुन पर्पेन्डिकुलर तानिन्छ त्यो मानौ यहाँ आएर मिट गर्यो। सो त्यो चाहिँ हाम्रो ओए, I mean यो ए मात्रै छ, यसलाई हामी ए प्राइम मात्रै भनौँ। सो ओए प्राइम छ हाम्रो ए को प्रोजेक्सन बी माथि। यसको मिनिङ छ फेरि कि मैले कुनै अर्को लाइट यहाँ ल्याउँ। सो म यहाँ कुनै अर्को लाइट लिएँ बी को पर्पेन्डिकुलरमा र यसरी साइन गरेँ भने एक्चुअली धेरै टाढा छ, सो त्यहाँबाट साइन गरियो भने यो पर्पेन्डिकुलर हाम्रो ए प्राइम आएर झर्छ वा यो कुन माथिको जुन पोइन्ट छ त्यो हाम्रो ए प्राइम आएर झर्छ। ओके, सो अब हामी हेरौँ जुन ओए छ त्यो ओए मल्टिप्लाइड बाई, किनभने ए कस थेटा मात्रै त्यति भयो। सो तल हामी लेख्न सक्छौँ कि ए कस थेटाको वा ए को म्याग्निट्युड मल्टिप्लाइड बाई कस थेटाको भ्याल्यु हुन्छ वा यसको मिनिङ हुन्छ projection of A on B, this multiplied by magnitude of B. अब किनभने बी त छुटिहालेछ अहिलेसम्म, म्याग्निट्युड अफ बी। सो चाहिँ यसको ज्योमेट्रिकल मिनिङ। एक्चुअली यसको धेरै अझै मिनिङ्सहरू छन्, तर त्यति एक्सप्लेन गर्नको लागि हाम्रो यो सिलेबसमै छैन र तपाईँको साथ प्लस टूको सिलेबसमा पनि छैन। यो ब्याचलर्समा धेरै यसको डिटेल्डमा मिनिङहरू छन्। अहिलेको लागि यति क्लियर छ। ओके, सो यति हुन्छ यसको, लाइक यो हुन्छ यसको जियोमेट्रिकल मिनिङ भने यो चाहिँ हाम्रो अल्जेब्रिक मिनिङ भन्न सक्छौँ। भने यस भिडियोमा हामीले भेक्टर्सको पनि अलि रिक्याप गऱ्यौँ, भेक्टरलाई रिप्रेजेन्ट कसरी गरिन्छ टाइप गर्ने बेलामा, भेक्टरलाई रिप्रेजेन्ट कसरी गरिन्छ लेख्ने बेलामा, भने लाइक भेक्टर्सको म्याग्निट्युड कसरी निकालिन्छ, या हामी एङ्गल कसरी लिने, एङ्गल पनि लिने हामी कसरी कि एउटा पोइन्टबाट दुवै भेक्टर्स निस्किरहेको होस् तब मात्रै हामी एङ्गल लिन सक्छौँ। यदि निस्किरहेको छैन भने त्यसलाई हामी अर्कोतिर तान्छौँ र अर्को साइडको एङ्गल लिन्छौँ। त्यति कुरा हामीले यहाँ सिक्यौँ। ओके, अब हामी नेक्स्ट भिडियोमा प्रोपर्टिज अफ स्केलर प्रोडक्टको बारेमा कुरा गर्नेछौँ। हुन त त्यसलाई म यही भिडियोमा जोड्नेवाला थिएँ, तर यो भिडियो नै लागिरहेको छ, धेरै लामो भइसकेछ, त्यस कारणले हामी properties of scalar product next भिडियोमा कुरा गर्नेछौँ।